Convert ethoxy ethane to methoxy methane and vice versa. CH3 CH2O CH2 CH3, यो भनेको डाइइथाइल इथर। अर्को यसको कमन नेम भनेको इथोक्सी इथेन। अब यसमा PCl5 राखेर गरौँ कि हाइड्रोलाइसिस गरेर गरौँ? हाइड्रोलाइसिस गरेर अस्ति ल भनौँ, हाइड्रोलाइसिस गरेर अस्ति गरिदिएँ, आज PCl5 राखेर गरिदिन्छु है। यसमा मैले PCl5 राखेँ भने 2 CH3 CH2 Cl आयो, हो कि नै? अब म त कतिवटा कार्बनमा जानु छ? एउटा कार्बनमा। अब एउटा कार्बन बढाउने आइडिया भनेको एउटा कार्बन बढाउने आइडिया भनेको केसिएन र एससिएन हो कि नै? अब एउटा कार्बन घटाउने आइडिया भनेको एउटा ओजोनलाइसिस हो, अनि अर्को सोडा लाइम। सोडा लाइम केमा? सोडियम, एउटा कार्बन त घटाउँछ नि सोडियम। यो सोडा लाइम फेरि केमा लाग्छ? सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिडमा लाग्छ। अनि अर्को भनेको के हो? अर्को भनेको सिओ उडाउने हफम्यान्स ब्रोमाइड डिग्रेडेसन रियाक्सन पनि छ। कुनबाट गरौँ? लास्टका दुईटा किन भन्दा जाँचमा आउँछन् कि। अब यसलाई मैले एक्वस केओएच राखेँ। एक्वस केओएच राख्ने भने CH3 CH2 OH। अब तिमीहरूले यहाँबाट सिधै यो पनि बनाउन सक्छौ। कसरी थाहा छ? हाइड्रोलाइसिस गरेर। हाइड्रोलाइसिस भनेको वाटर हाल्नु हो। वाटर भनेको H plus OH minus. हेर यति OH ले लिएर गयो, यताको उसले लिएर गयो भने ट्वाइस यो आउँछ, हो कि होइन? यहाँसम्म पनि केही छ। अब यसलाई मैले KMnO4 राखेर अक्सिडाइज गरिदिएँ भने के हुन्छ? यो CH3 C double bond O OH हुन्छ कि नै? कार्बोक्सिलिक एसिड हुन्छ। अब यो कार्बोक्सिलिक एसिडमा मैले NaOH राखेँ भने हेर यहाँबाट वाटर उड्यो, यहाँबाट वाटर उड्यो भनिसकेपछि CH3 C double bond O ONA भयो। अब यसमा मैले NaOH plus CaO राखेँ, यसलाई हामीले सोडा लाइम भन्छौँ है। अब सोडियम सल्ट अफ कार्बोक्सिलिक एसिडमा सोडा लाइम राख्ने भनेको डिकार्बोक्साइलेसन हो है। डिकार्बोक्साइलेसन। जाँचमा यो रियाक्सन पनि बडा इम्पोर्टेन्ट छ। यो रियाक्सन पनि यहाँनिर बुझाइदिइहालेँ। डी भनेको अस्ति नै पनि बुझाएको थिएँ। डी भनेको रिमुभल, कार्बो भनेको कार्बन हो कि होइन? अक्साइलेसन भनेको चाहिँ अक्सिजन हो कि होइन? अब कार्बन र अक्सिजन भनेको हो के हो? कार्बन डाइअक्साइड हो। रिमुभल अफ कार्बन भनेको सी भयो, अक्सिजन भनेको ओ भयो, यो फ्री स्टेटमा नबस्ने भएर O2। Removal of CO2, यहाँबाट मैले CO2 यसरी हटाइदिएँ भने के हुन्छ? CH3ONA हुन्छ। अब यहाँनिर NaOH छ, NaOH ले फेरि डिस्टिल गर्दाखेरि के आउँछ? CH4 आउँछ कि नै? अब यसमा मैले फेरि Cl2 राखेँ भने के हुन्छ? CH3Cl हुन्छ। अब यो जाँच अब पढाउन लागेको कुरा चाहिँ 100% जाँचमा आउँछ है। विलियमसन सिन्थेसिस अफ इथर, एकदम ध्यान दिएर है। कुनै पनि अल्काइल हेलाइड, अल्काइल हेलाइड भनेको आरएक्स हो, मा सोडियम अल्कानोइट RONA, बुझिन्छ? यसबाट एनएक्स गयो कि नै? ROR आयो। अब एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दा तिमीहरूले R may be equals to R, यसलाई मैले are dash लेखेँ है अहिले, हुन्छ? R may be equals to R dash, R may not be equals to R dash, but R equals to R dash is not equals to H। भन्न खोजेको यो आर आर ड्यास चाहिँ एच हुनै सक्दैन है। एच भयो भने त के हुन्छ? इथर हुन्छ र हो। यदि तिमीहरूलाई कन्भर्जन भनोस् जेसुकै भनोस्, त्यो बेलामा तिमीहरूले विलियमसन सिन्थेसिसलाई सम्झिनै पर्छ है। अब मेरो यहाँनिर अल्काइल हेलाइड छ कि छैन? यहाँ अल्काइल हेलाइड छ। अब मैले के लेख्नु पर्छ? आरओएनए राख्नु पर्यो। मलाई त मिथोक्सी मिथेन भनेछ, भनिसकेपछि त मैले CH3ONA राख्नु पर्यो। हेर यहाँबाट यो गयो भनेपछि यहाँ CH3OCH3, यसको नाम मिथोक्सी मिथेन, यसको नाम मिथेन, यसको नाम क्लोरोमिथेन, यसको नाम, अब यसको नाम sodium salt of ethanoic acid or carboxylic acid है। यसको नाम इथानोइक एसिड, यसको नाम इथानोल, यसको नाम क्लोरोइथेन। जाँचमा नेमिङ चाहिन्छ है। अब यसको भाइस वर्सा CH3OCH3। अब मलाई कार्बन चेन बढाउनु छ भनिसकेपछि केसिएन र एससिएनलाई सम्झिनु पर्यो। यसमा मैले PCl5 राखेँ भने के हुन्छ? 2CH3Cl हुन्छ। यसमा मैले एससिएन राखेँ भने CH3CN भयो। मैले एउटा मोलिक्युल मात्रै लेखेँ है। यसलाई मैले हाइड्रोलाइसिस गरेँ भने CH3COOH भयो। अब यसलाई मैले लिथियम एल्युमिनियम हाइड्राइडमा राखेँ भनिसकेपछि यो के भयो? CH3CH2OH भयो। यसमा मैले PCl5 राखेँ भने के भयो? CH3CH2Cl भयो। अब मेरो अल्काइल हेलाइड बन्यो। अब मैले के राख्नु पर्यो त? CH3CH2ONA राख्नु पर्यो। CH3CH2OCH2CH3। एउटा मेथड यो भयो। अर्को मेथड भनेको यसलाई मैले कङ्क H2SO4 मा 140 डिग्री सेल्सियसमा राखेँ भने यो के हुन्छ? CH3CH2H, ए यहाँबाट H2 उड्यो भनेपछि के भयो यहाँ? कङ्क H2SO4 भनेको HHSO4 हो कि नै? यहाँबाट H2O गयो भनेपछि HSO4 भयो। अब यसमा मैले CH3CH2OH राखेँ भने ए यहाँबाट फेरि के आयो? H2SO4 गयो भनेपछि के आयो? CH3CH2O CH2 CH3। यो गर्न नि मिल्छ। नेमिङ इम्पोर्टेन्ट छ। यसको मिथोक्सिमिथेन, यसको क्लोरोमिथेन, यसको साइनोहाइड्रिन मिथेन अथवा साइनोहाइड्रिन मात्र लेख्दा नि हुन्छ है। यसको इथानोइक एसिड, इथानोल, यो क्लोरोइथेन, यो ethoxy ethane.
Like, share and subscribe for more videos.